काठमाडौंको एउटा व्यस्त गल्लीको कोलाहलपूर्ण चिया पसलमा आरव शर्मा एउटा सानो टेबलमाथि झुकेर पुरानो नोटबुकमा एकतमासले स्केच कोरिरहेको थियो। उसको अनुहार कालो, केही असरल्ल कपालले छोपिएको थियो। उसले लगाएको फिका टी-सर्ट र जिन्सले उसलाई भारी बोक्ने भरियाहरू, गफमा मस्त पसलेहरू र चर्को हर्न बजाउँदै कुद्ने गाडीहरूको भीडमा सजिलै बिलाइदिएको थियो। उसको कलम नोटबुकमा तीव्र गतिमा चल्थ्यो, परम्परागत नेपाली कला र आधुनिक फर्निचरको अनौठो सङ्गम उतार्थ्यो। नेवारी आँखी झ्यालको बुट्टालाई आरामदायी कुर्सीको आकार दिन्थ्यो, बौद्ध मण्डलका ज्यामितीय आकृतिहरूलाई किताब राख्ने र्याकमा बदल्थ्यो। तर उसको यो कला, यो सृजना ऊ आफै जस्तै हतारमा रहेको संसारका लागि अदृश्य थियो। उसको हात गोजीतिर गयो। घरबेटीले थमाएको कोठा खाली गर्ने सूचनाको पत्र मुठीमा परेपछि उसले त्यसलाई बेसरी निचोर्यो। त्यो सानो अस्तव्यस्त स्टुडियो उसको मन्दिर थियो र उसको जेल पनि। महिनौको भाडा तिर्न बाँकी थियो। आफ्नो मौलिक कला बेच्न उसले गरेका अनेक प्रयासहरू असफल भएका थिए। अब उसमा हरेस खाने बाहेक अरू विकल्प थिएन। छेउको टेबलमा बसेका दुई अधवैसे पुरुषहरूको कुरा उसको कानमा ठोक्कियो। "विष्णु थापाको ट्रेडिसन एन्ड ट्रेन्डले त बजार नै कब्जा गर्ने भयो," एउटाले चियाको गिलास टेबलमा राख्दै भन्यो। "अहिले हेरिटेज होमगुड्स भन्ने नयाँ सामान ल्याएको छ रे।" आरवको चल्दै गरेको कलम रोकियो। केही बेरपछि गल्लीबाट निस्केर मुख्य सडकमा आउँदा एउटा ठूलो होर्डिङ बोर्डमा उसको नजर पर्यो। चिल्लो टल्किने विज्ञापनमा विष्णु थापाको आत्मविश्वासले भरिएको अनुहार मुस्कुराइरहेको थियो। छेउमा उसैको हेरिटेज फर्निचरको तस्बिर थियो। सोफा र टेबलहरूमा नेपालीपन देखाउनलाई जसोतसो बुट्टाहरू टाँसिएको थियो। ती निर्जीव, कारखानाले ओक्लेका वस्तुहरू थिए, आरवको कलाको ठिक उल्टो। हताश भएर उसले केही दिन अघि स्थानीय बजारमा आफ्ना साना व्यावसायिक देखिने डिजाइनहरू बेच्न खोजेको थियो। कसैले वास्तै गरेनन्। कसैले यति सस्तो मोल लगाए कि उसको मन नै मर्यो। छेउमै उसकै डिजाइनको नक्कल गरेर बनाइएका सस्ता सामानहरू धेरै बिक्री भइरहेका थिए। निराशाको बादलले उसलाई पुरै ढाक्ने लाग्दा उसको खल्तीमा रहेको पुरानो मोबाइल कम्पन भयो। एउटा आधिकारिक जस्तो देखिने इमेल आएको थियो। प्रतिष्ठित नेपाली सम्पदाको भविष्य नामक डिजाइन प्रतियोगितामा भाग लिनका लागि निमन्त्रणा। आयोजक सांस्कृतिक प्रतिष्ठानका एक जुनियर कर्मचारीले कुनै सानो डिजाइन ब्लगमा आरवको कामको फोटो देखेछन्। उसको प्रतिभाबाट प्रभावित भएर उनले आरवको नाम निमन्त्रणा सूचीमा थपिदिएका थिए। ठूलो नगद पुरस्कार र एउटा प्रतिष्ठित प्रदर्शनी। एकैछिनका लागि आरवलाई आफ्ना सबै समस्याको समाधान भेटिए जस्तो लाग्यो। उसको अनुहारमा आशाको धमिलो चमक देखियो। तर जब उसले इमेलको अन्त्यतिर हेर्यो, उसको त्यो चमक निभ्यो। प्रतियोगिताको मुख्य प्रायोजक विष्णु थापाको ट्रेडिसन एन्ड ट्रेन्ड थियो र निर्णायक मण्डलमा विष्णु थापा स्वयं थिए। आशाको किरण जस्तो देखिएको त्यो प्रतियोगिता अब एउटा पासो जस्तो लाग्यो। उसँग एउटा कठिन विकल्प थियो: विष्णुको आँखामा बिकाउ बन्न आफ्नो सृजना र कलासँग सम्झौता गर्ने वा आफ्नो मौलिकतामा अडिग रहेर सार्वजनिक असफलता र आर्थिक बर्बादी स्वीकार्ने। आरवले स्क्रिनमा हेरिरह्यो। विष्णु थापाको आत्मविश्वासपूर्ण मुस्कानले उसलाई गिजाइरहेको थियो। भर्खरै जीवनदान जस्तो लागेको इमेल अब उसको घाँटीमा कसिएको पासो जस्तो भयो। उसले खल्तीको घर खाली गर्ने सूचना फेरि मुठ्यायो। आफ्नो कलाको आत्मा बेच्ने वा सर्वस्व गुमाउने, यो निर्णयको बोझले उसलाई थिच्यो। कोलाहलपूर्ण गल्लीको बीचमा ऊ निस्सासियो, नितान्त एक्लो भयो। जुन प्रणालीलाई ऊ घृणा गर्थ्यो, त्यसैसँग लड्ने हिम्मत आफूमा छ कि छैन, उसलाई थाहा थिएन।
व्यावसायिकताको जितलाई ठाडै अस्वीकार गर्ने एउटा अटेरी भावनाले उसलाई प्रतियोगितामा भाग लिन बाध्य बनायो। आरवले आफ्नो सानो स्टुडियोको मधुलो उज्यालोमा एउटा फरक अवधारणाको स्केच कोर्न थाल्यो, परम्परागत नेवारी वास्तुकलाबाट प्रेरित टुक्राहरू जोडेर बनाउन मिल्ने दिगो घर। उसलाई केही विशेष प्राकृतिक रङहरूको खोजी थियो, जसले उसलाई पाटनको चौतारी क्याफे एन्ड क्राफ्ट कलेक्टिभसम्म पुर्यायो। त्यो ठाउँ स्थानीय कलाकारहरूको एउटा केन्द्र थियो, जसलाई चलाउँथिन् तेज आँखा भएकी टेक्सटाइल कलाकार अलिसा राईले। आरवको विस्तृत स्केचमा नजर पर्नासाथ अलिसाले उसभित्र आफू जस्तै एक आत्मा देखिन्, जो हरेक दिन उही व्यावसायिक दबावसँग जुधिरहेकी थिइन्। उसको प्रतिक्रिया साझा अनुभवबाट जन्मिएको थियो। ऊ आरवको एक अप्रत्याशित सहयोगी बनिन्। मौलिकताको बारेमा कुरा हुँदै गर्दा एक दिन उनले पहाडका एक पौराणिक कालीगढ गुरु दावाको नाम लिइन्।
उनले भनिन्, गुरु दावा नेपाली सम्पदाको वास्तविक र व्यावहारिक आत्माको प्रतीक हुन्। यो कुराले आरवको दिमागमा एउटा बिउ रोप्यो। तर बाधाहरू चाँडै पहाड बनेर उभिए। दुर्लभ सामग्री जुटाउने उसको प्रयासले उसको सानोतिनो बचत रित्याइदियो। मूल्य यति चर्को थियो कि उसले सोच्न पनि सकेको थिएन। एउटा आधुनिक कपडाको लागि आवश्यक पर्ने जटिल परम्परागत बुनाईको तरिका पटक पटक असफल भयो। महँगो धागोका नमुनाहरू बर्बाद भए। अन्तिम मिति नजिकिँदै थियो। उसले सानो ऋणको लागि एउटा स्थानीय ब्याङ्कमा धाउन पुग्यो। सफा सर्ट र टाई लगाएका म्यानेजरले उसको प्रस्तावलाई बढी कलात्मक र व्यावसायिक सम्भावना नभएको भन्दै खारेज गरिदिए। केही प्रतिक्रिया पाइन्छ कि भन्ने आशामा उसले एउटा सामुदायिक मेलामा आफ्नो सानो मोडल प्रदर्शन गर्यो, तर त्यो भीडमा बेवास्ताको पात्र बन्यो। एकजना बटुवाले खिल्ली उडाउँदै भन्यो, माटोको घरमा यो जमानामा को बस्छ र? यो भावनात्मक बोझ निकै गहङ्गो थियो। उसले प्रतियोगिता छोडेर ऋण तिर्न कुनै सानोतिनो काम गर्ने बारे सोच्न थाल्यो। जब अवस्था यसभन्दा खराब हुन सक्दैन भन्ने उसलाई लागेको थियो, चौतारीमा फैलिएको एउटा हल्लाले उसको डरलाई पुष्टि गर्यो। विष्णु थापाले आफ्नो प्रतिस्पर्धाको लागि एउटा विशाल पूर्व प्रतियोगिता मार्केटिङ अभियान सुरु गरिसकेका थिए। उनको अवधारणा एउटा चिल्लो उच्च प्रविधिको सांस्कृतिक अनुभव केन्द्र थियो। त्यसको चर्चा कानै खाने खालको थियो, एउटा गर्जिरहेको व्यावसायिक मेसिन जस्तो। त्यो कोलाहलमा आरवको शान्त माटो र काठको परिकल्पना एउटा सानो कसैले नसुन्ने कानेखुसी जस्तो लाग्यो। उसले आफ्नो आधा अधुरो प्रोटोटाइपलाई हेर्यो। ब्याङ्कको अस्वीकृति र मानिसहरूको उदासीनताको वजनले उसलाई किचिरहेको थियो। के उसको व्यावहारिक सम्पदा एउटा सोझो सपना मात्र थियो? उसलाई सबै कुराबाट भाग्ने, प्रतियोगिता सुरु हुनुभन्दा पहिल्यै हार मान्ने तीव्र इच्छा जाग्यो। तर उसको मनको कुनै कुनामा एउटा अटेरी सानो झिल्को अझै बलिरहेको थियो। सकेको थियो। निभ्न लागेको त्यो झिल्कोले उसलाई अन्तिम पटक झस्कायो। हार मान्नु अघि एउटा अन्तिम प्रयास। अलिसाका शब्दहरू उसको कानमा गुन्जिए। गुरु दावा। काठमाडौंको कोलाहल पछाडि छोडेर आरव पहाडतिर लाग्यो। धुलाम्बे साँघुरो बाटोमा गाडी उफ्रिँदै अघि बढ्दा हरेक झट्काले उसको निराशालाई गहिरो बनाउँदै लगेको थियो। तर जति जति गाडी उकालो लाग्दै गयो, हावा चिसो र सफा हुँदै गयो। वरपरका घरहरू सिमेन्टका अग्ला भवनबाट ढुङ्गा र माटोले बनेका परम्परागत संरचनामा बदलिए। अन्ततः ऊ एउटा सानो शान्त गाउँमा पुग्यो, जहाँ समयको गति सुस्त थियो। गुरु दावा आफ्नो सानो घरको पिँढीमा बसेर काठको एउटा टुक्रालाई आकार दिइरहेका थिए। उनको अनुहारमा गहिरो धर्साहरू थिए, समयले कोरेको नक्सा जस्तो। हातहरू चाउरिएका र गाँठा परेका थिए, तर तिनको चालमा एउटा अद्भुत निपुणता थियो। आरवले आफ्नो उद्देश्य बतायो, आफ्नो सङ्घर्ष सुनायो। उसको स्वरमा हताशाको कम्पन थियो। गुरु दावाले चुपचाप सुने। उनले आरवको स्केचहरू हेरेनन्, न त कुनै समाधान नै दिए। बरु उनले आफ्नो हातको काठको टुक्रा देखाए। "यो झ्यालको बुट्टा किन काटिन्छ थाहा छ?" उनले सोधे। उनको आवाज पातहरू सर्र गरे जस्तै थियो। "यो सुन्दरताको लागि मात्र होइन, यसले घरभित्र पस्ने हावाको गति नियन्त्रण गर्छ, जाडोमा न्यानो र गर्मीमा चिसो राख्न मद्दत गर्छ। उनले नजिकैको माटोको घ्याम्पोतिर सङ्केत गरे। "त्यो घ्याम्पोको आकार हेर, त्यसले पानीलाई प्राकृतिक रूपमा चिसो राख्छ। हाम्रा हरेक कला, हरेक वस्तुको एउटा उद्देश्य थियो, जीवनलाई सहज बनाउने एउटा तरिका थियो। यो सजावट थिएन, यो जीवनशैली थियो। गुरु दावा बोल्दै गए, कथाहरू सुनाउँदै गए। कसरी गाउँका मानिसहरू मिलेर एउटा घर बनाउँथे, कसरी हरेक वस्तुले समुदाय र प्रकृतिसँगको सम्बन्धलाई दर्शाउँथ्यो। आरव चुपचाप सुनिरह्यो। उसको दिमागमा एउटा बिजुली चम्कियो। उसले बनाउन खोजेको कुरा एउटा उत्पादन मात्र थिएन, यो त एउटा दर्शन हुनुपर्थ्यो, एउटा विचार। उसले बनाएको डिजाइनले उपयोगिता र कथा बोक्नु पर्थ्यो। त्यो अप्रत्याशित मोडले उसको सम्पूर्ण दृष्टिकोण बदलियो। काठमाडौँ फर्किँदा आरव अर्कै मान्छे भएको थियो। उसको हिँडाइमा आत्मविश्वास थियो, आँखामा एउटा नयाँ चमक थियो। उसले आफ्नो स्केचहरू फेरि निकाल्यो र त्यसमाथि काम गर्न थाल्यो। यसपटक उसले घरको डिजाइन मात्र कोरेन, त्यसको पछाडिको सम्पूर्ण प्रणालीको खाका बनायो। कसरी त्यसले स्थानीय कालीगढलाई रोजगारी दिन्छ, कसरी स्थानीय सामग्रीको प्रयोगले समुदायलाई आत्मनिर्भर बनाउँछ र कसरी त्यसले मानिसहरूलाई एक आपसमा जोड्छ। उसले आफ्नो परिष्कृत अवधारणा चौतारीमा अलिसा र केही स्थानीय कलाकारहरूको सानो समूहलाई देखायो। उसको आवाजमा एउटा जोश थियो, एउटा दृढता थियो। उसले आफ्नो मोड्युलर घरको बारेमा मात्र बताएन, त्यसले सृजना गर्ने समुदाय र दिगोपनको बारेमा बोल्यो। जब उसले बोलिसक्यो, त्यहाँ एकछिन मौनता छायो। अलिसाका आँखा रसाएका थिए। एकजना वृद्ध कालीगढले भने, "बाबु, तिमीले हाम्रो कलाको आत्मालाई बुझेछौ।" त्यो समर्थनले उसको आत्मविश्वासलाई आकाशमा पुर्यायो। उसले एउटा यस्तो सत्य फेला पारेको थियो जसलाई विष्णु थापाको पैसा र शक्तिले कहिल्यै नक्कल गर्न सक्दैन थियो। प्रतियोगिताको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलन एउटा भव्य हलमा थियो। चिल्लो भुइँ, चम्किला बत्तीहरू र क्यामेराको भिडले वातावरण तनावपूर्ण बनाएको थियो। आरवले आफ्नो पालोमा आफ्नो समुदाय केन्द्रित दिगो मोड्युलर इकाइको अवधारणाबारे विस्तारमा बतायो। उसको आवाज शान्त तर दृढ थियो। पत्रकारहरूले चाख मानेर सुने। त्यसपछि विष्णु थापा मञ्चमा चढे। महँगो सुटमा सजिएको उसको अनुहारमा एउटा बनावटी मुस्कान थियो। उसले सिधै आरवमाथि आक्रमण गरेन, बरु उसको प्रशंसाबाट कुरा सुरु गर्यो। "श्री शर्माका आदर्शहरू साँच्चै महान छन्," उसले भन्यो। उसको स्वरमा व्यङ्ग्यको हल्का छनक थियो। "उहाँले उठाएका कुराहरू महत्त्वपूर्ण छन्।" अनि उसले आफ्नो चाल चल्यो। त्यसैले ट्रेडिसन एन्ड ट्रेन्डले पनि अब एउटा नयाँ रणनीतिक दिशा लिने घोषणा गर्न चाहन्छ। हामी सस्टेनेबल लिभिङ इनिसिएटिभ सुरु गर्दैछौँ। पछाडिको ठूलो स्क्रिनमा चिल्लो उच्च प्रविधिको रिसोर्ट र पर्यटकीय संरचनाहरूको अवधारणा चित्रहरू देखा परे। विष्णु थापाले तिनै शब्दहरू प्रयोग गरिरहेको थियो, समुदाय, सम्पदा, दिगोपन। तर उसको योजनामा ती शब्दहरू खोक्रा थिए, ठूला नाफामुखी र पर्यटक लक्षित परियोजनाहरूलाई छोप्ने खोल मात्र थिए। उसले आरवको मौलिक दृष्टिकोणलाई एउटा सानो अव्यवहारिक सपनाको रूपमा प्रस्तुत गरिदियो, जुन उसको विशाल व्यावसायिक योजनाको एउटा सानो फुटनोट मात्र थियो। विष्णु थापाको व्यङ्ग्यात्मक मुस्कान, दर्शकहरूको कानेखुसी, क्यामेराहरूको फ्ल्यास सबै मिलेर आरवमाथि निराशाको एउटा ठूलो छाल बनेर बर्सियो। उसको सबैभन्दा मौलिक र सुन्दर विचार, उसको सत्य त्यही मान्छेले खोसेर लगेको थियो जसलाई उसले चुनौती दिन खोजिरहेको थियो। त्यहाँ सबैको अगाडि अपमानित र एक्लो उभिएर आरवको पेटमा एउटा चिसो डरले डेरा जमायो। अब उसले कसरी प्रतिस्पर्धा गर्ने? उसको सबैभन्दा बहुमूल्य हतियार त उसैबाट लुटिएको थियो, उसलाई केवल धोकाको तितो स्वाद र एउटा चिसो सत्यको महसुस गराउँदै। सायद वास्तविक कलाको निर्दयी व्यावसायिक शक्ति अगाडि कुनै मौका हुँदैन। उसले आफ्नो सबै थोक गुमाएको थियो, आफ्नो विश्वास समेत, र फाइनल केही दिन मात्र टाढा थियो।
पत्रकार सम्मेलनको त्यो अपमानजनक क्षणपछि आरव कसरी आफ्नो स्टुडियोसम्म पुग्यो, उसलाई पत्तो भएन। उसको वरिपरिको संसार धमिलो थियो। काठमाडौँका आवाजहरू पानीभित्रबाट आए जस्तो लाग्थ्यो। स्टुडियोको ढोका खोलेर भित्र पस्दा उसलाई लाग्यो, ऊ कुनै चिहानभित्र पस्दैछ। कागजका टुक्राहरू भुइँमा छरिएका थिए। आधा बनेका प्रोटोटाइपहरू उसलाई गिज्याइरहेका थिए। प्राकृतिक रङ र कागजको परिचित गन्ध आज उसको असफलताको गन्ध जस्तो लागिरहेको थियो। ऊ कुर्सीमा थचक्क बस्यो। उसको ढाड कुप्रिएको थियो। उसले आफ्ना परिष्कृत स्केचहरूलाई हेर्यो। गुरुदाबाको ज्ञान, गाउँलेहरूको आशा, अलिसाको विश्वास सबै त्यही कागजमा कैद थियो। तर अब त्यो कागजको कुनै मूल्य थिएन। विष्णु थापाले त्यसको आत्मा निकालेर एउटा नाफामुखी खोलमा हालिदिएको थियो। उसले हारेको थियो, प्रतिस्पर्धा सुरु हुनुभन्दा पहिले नै। उसको टाउको हातको बीचमा झुन्डियो। ढोका बिस्तारै उघारियो। अलिसा भित्र पसिन्। उनको पाइलाको आवाजले पनि आरवको ध्यान तान्न सकेन। उनी उसको छेउमा आएर उभिन्, तर केही बोलिनन्। उनले कोठाको अवस्था हेरिन्, भुइँमा छरिएका कागजहरू र आरवको झुकेको शरीर। केही बेरको मौनतापछि अलिसाको आवाज कोठामा गुन्जियो, शान्त तर छुरा जस्तै तीखो। "के भयो, हार मानिसक्यौ?" आरवले टाउको उठाएन। उसले सबै थोक लग्यो अलिसा, मेरो विचार, मेरो भाषा, सबै। "शब्दहरू?" अलिसा हाँसिन्। त्यो हाँसोमा दया थिएन, चुनौती थियो। "विष्णु थापाले समुदाय र सम्पदा जस्ता शब्दहरू चोर्न सक्छ आरव, तर उसले त्यो काठको टुक्रामा गुरु दाबाले बिताएको 60 वर्षको अनुभव चोर्न सक्दैन। उसले ती कालीगढहरूको हातको सिप चोर्न सक्दैन जसले आफ्नो जीवन यही कलालाई दिएका छन्। उनी घुँडा टेकेर आरवको अगाडि बसिन्, उसको आँखामा हेर्न खोजिन्। उसले तिम्रो आत्मा चोर्न सक्दैन आरव, तिम्रो त्यो साँचो लगाव, त्यो गहिरो बुझाइ, त्यो कसरी चोर्छ? तिमीले यो काम नाफाको लागि सुरु गरेका थिए र? आरवको आँखामा झिल्को देखियो। उसले अलिसालाई हेर्यो।
तिम्रो सम्पदाको व्यावहारिकता भनेको नाफाको हिसाब किताब होइन, अलिसाले दृढतापूर्वक भनिन्। यसको व्यावहारिकता भनेको सांस्कृतिक पहिचान जोगाउनु हो, समुदायलाई आत्मनिर्भर बनाउनु हो, मानिसहरूमा साँचो गर्व जगाउनु हो। यो कुरा विष्णु थापाको चिल्लो प्रस्तुतिमा कहिल्यै भेटिँदैन। अलिसाका शब्दहरू आरवको मनभित्र पसे, उसको निराशाको अँध्यारोलाई चिर्दै। एउटा सत्यको बोध भयो। उसले विष्णुको खेल खेल्न खोजिरहेको थियो, उसको नियम अनुसार जित्न खोजिरहेको थियो। तर उसको शक्ति त अर्कै थियो। उसको शक्ति उसको सत्यमा थियो, उसको निष्ठामा थियो। उसको डिजाइन एउटा वस्तु मात्र थिएन, यो एउटा घोषणा थियो। ऊ बिस्तारै उठ्यो, उसको शरीर सिधा भयो, आँखामा हराएको चमक फेरि फर्कियो। उसले भुइँबाट एउटा स्केच उठायो र त्यसलाई हेर्यो। अब उसलाई थाहा थियो उसले के गर्नुपर्छ। उसले यो प्रतिस्पर्धा जित्नको लागि मात्र लड्ने थिएन, उसले एउटा विचारको लागि लड्ने थियो। हेरिटेज हबको चम्किलो अडिटोरियममा निर्णायकहरू, मिडिया र उद्योगका प्रतिष्ठित व्यक्तिहरूको भिड थियो। वातावरणमा एउटा व्यावसायिक तनाव थियो। विष्णु थापा मञ्चमा उभिएको थियो। उसको महँगो सुटले बत्तीको प्रकाशलाई टल्काइरहेको थियो। ठूलो स्क्रिनमा उसको फ्ल्यासी डिजाइनको 3D model घुमिरहेको थियो। हाम्रो डिजाइनले पर्यटकहरूलाई आकर्षित गर्नेछ, उसले आत्मविश्वासका साथ भनिरहेको थियो। यसले लगानीमा 30% प्रतिफल दिनेछ। यो बजारको माग हो, यही नै व्यावहारिकता हो। उसको प्रस्तुति सकिँदा तालीको गडगडाहटले हल गुन्जियो। त्यसपछि आरवको नाम बोलाइयो। ऊ मञ्चमा चढ्दा सबैका आँखा उसैमा थिए। ऊ एउटा साधारण तर सुन्दर कुर्तामा सजिएको थियो। उसको हिँडाइमा कुनै हतार थिएन, कुनै डर थिएन। ऊ माइकको अगाडि उभियो र एकछिन हललाई चुपचाप हेर्यो। म आज तपाईंहरूलाई नाफाको हिसाब देखाउन आएको होइन। उसको आवाज शान्त तर स्पष्ट थियो र त्यसले पुरै हलको ध्यान खिच्यो। म तपाईंहरूलाई एउटा कथा सुनाउन आएको हुँ, हाम्रो सम्पदाको कथा, हाम्रो समुदायको कथा। उसले आफ्नो डिजाइन प्रस्तुत गरेन, उसले एउटा दर्शन प्रस्तुत गर्यो। उसले नाफाको कुरा गरेन, उसले समुदाय, विरासत र नेपाली शिल्पकारिताको आत्माको कुरा गर्यो। उसले व्याख्या गर्यो कसरी उसको डिजाइन व्यावहारिक छ। यो डिजाइन व्यावहारिक छ किनभने यसले स्थानीय कालीगढलाई रोजगारी दिन्छ, उनीहरूको सीपलाई सम्मान दिन्छ। उसले भन्यो, यो व्यावहारिक छ किनभने यसले हाम्रो मौलिक पहिचानलाई जोगाउँछ र भावी पुस्तालाई हस्तान्तरण गर्छ। यो व्यावहारिक छ किनभने यसले मानिसहरूमा आफ्नो संस्कृतिप्रति गर्व जगाउँछ, जसको मूल्य कुनै पनि पैसाले तिर्न सक्दैन। उसको अटल आवाज हलको हरेक कुनामा गुन्जिरहेको थियो। विष्णु थापाको व्यावसायिक वाचाले प्रभावित भएका निर्णायकहरूका अनुहारमा भाव परिवर्तन हुन थाल्यो। उनीहरूले आरवको इमान्दारी र उसको दर्शनको गहिराईलाई महसुस गरिरहेका थिए। उसले प्रतिस्पर्धा जितेन, उसले एउटा मानक नै परिवर्तन गरिदियो। त्यो जितले आरवलाई सम्मान र आर्थिक सहयोग दुवै दिलायो। उसले अलिसासँग साझेदारी गर्यो र चौतारी क्याफे एन्ड क्राफ्ट कलेक्टिभलाई एउटा जीवन्त सांस्कृतिक केन्द्रमा रूपान्तरण गर्यो। उसको मोड्युलर डिजाइनलाई समावेश गरेर बनिएको चौतारी कल्चरल सेन्टर पाटनको मुटुमा एउटा नयाँ पहिचान बनेर उभियो। उसले गुरु दाबा र गाउँका कालीगढहरूसँग मिलेर काम गर्यो, परम्परागत सीपलाई संरक्षण गर्दै नयाँ पुस्तासम्म पुर्याउने माध्यम बनायो। विष्णु थापाको कम्पनी शक्तिशाली त थियो, तर आरवले जगाएको मौलिकताको लहरले उनीहरूलाई आफ्नो आत्माविहीन शैलीबारे पुनर्विचार गर्न बाध्य बनायो। नवउद्घाटित चौतारी कल्चरल सेन्टरको चम्किलो मञ्चमा आरव उभिएको थियो। स्मार्ट कुर्तामा सजिएको उसको शान्त र आत्मविश्वासी नजर दर्शकहरूमाथि थियो। उसले हातमा एउटा अभिनव डिजाइनको प्रोटोटाइप बोकेको थियो, जसमा परम्परागत सौन्दर्य र आधुनिक उपयोगिताको अद्भुत मिश्रण थियो। कोठा शान्त र एकाग्र थियो। कुनै बेला कसैले नसुनेको उसको आवाजमा आज एउटा अधिकार र उद्देश्य थियो, जसले उसको अदृश्य कलाकारदेखि एक दूरदर्शी नेतासम्मको पूर्ण रूपान्तरणलाई चित्रण गरिरहेको थियो। उसले आफ्नो व्यावहारिक सम्पदालाई साँच्चै फेला पायो र अब संसारसँग बाँडिरहेको थियो।